हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
विभिन्न लिक्स र रुमरहरू पछि चाहिँ Realme 5 र Realme 5 Pro को चाहिँ अफिसियल रूपमा चाहिँ टिजर आउट भइसकेको छ। र साथीहरू, आजको भिडियोमा हामीले हेर्नेछौँ कि Realme 5 Pro र Realme 5 का कन्फिगरेसनहरू के कस्ता छन् र यी मोबाइललाई चाहिँ कति प्राइस पर्छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली विभिन्न लिक्स र रुमर पछि चाहिँ Realme कम्पनीले आफ्नो अफिसियल पेजमा र चाहिँ फ्लिपकार्टमा चाहिँ Realme 5 र Realme 5 Pro को चाहिँ टिजरलाई आउट गरिसकेको छ। हुन त साथीहरू, केही दिन अगाडिदेखि नै हामीलाई थाहा भइसकेको थियो कि Realme कम्पनीको चाहिँ जुन Realme 5 आउने तयारी गरिरहेको छ, यसमा हामीले चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ। र यस्तो लिक्स र रुमरहरू पनि आएको थियो कि हामीले यसमा चाहिँ 64 मेगापिक्सलको क्यामेरालाई देख्न सक्छौँ। तर साथीहरू, मलाई के लाग्छ कि सायद हामीले चाहिँ यसमा चाहिँ 64 मेगापिक्सलको क्यामेरालाई देख्न सक्दैनौँ, किन भनेपछि उनीहरूले पहिले भनिसकेको छ कि संसारकै पहिलो चारवटा क्यामेरा जसमा चाहिँ हामीले मेन क्यामेरा 48 मेगापिक्सलको देख्न सक्नेछौँ भनेर उनीहरूले अझै नै एउटा चाहिँ ट्विट चाहिँ उनीहरूले चाहिँ अलरेडी नै ट्विट गरिसकेका छन्। भनेपछि हामीलाई चाहिँ कन्फर्म भइसक्यो कि हामीले चाहिँ 48 मेगापिक्सलकै मेन क्यामेरालाई देख्न सक्नेछौँ र हामीले Realme 5 र Realme 5 Pro मा चाहिँ पछाडिपट्टि चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन चाहिँ 48 मेगापिक्सलको क्यामेरा छ, यसमा चाहिँ हामीले सोनीको सेन्सरलाई देख्न सक्नेछौँ। भनेपछि अगाडिपट्टिको यदि हामीले कुरा गर्ने भने हामीले चाहिँ यसमा चाहिँ वाटर ड्रप नचलाई देख्न सक्नेछौँ। पछाडि यदि हामीले डिजाइनको कुरा गर्ने भने चाहिँ यो हेर्दाखेरि चाहिँ Realme 3i कै जस्तै छ, जुन चाहिँ डायमन्ड कट डिजाइनको रहेको छ। र साथीहरू, Realme कम्पनीले Realme 2, Realme 3 त्यसपछि चाहिँ Realme 4 लाई नलिएकन अहिले चाहिँ Realme 5 लाई लिएर आएको छ। हुन त साथीहरू, यस्तो लिक्स र रुमरहरू पनि आएको छ कि चाइनामा चाहिँ 4 नम्बरलाई चाहिँ एउटा अशुभ नम्बर गनिन्छ, त्यसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ Realme 4 लाई नलिकन 5 लाई लिएर आएका हुन्। Whatever is the reason, तर हामीले चाहिँ अहिले चाहिँ Realme कम्पनीबाट चाहिँ कन्फर्म दुईवटा मोबाइललाई देख्न सक्नेछौँ, जुन रहेका छ Realme 5 Pro र Realme 5। साथीहरू, यदि हामीले चाहिँ माधवको चाहिँ पोस्ट र चाहिँ उनीहरूले चाहिँ टिजर आउट गरिसकेको छ जुन चाहिँ फ्लिपकार्टमा भनेपछि यिनीहरूलाई चाहिँ मध्यनजर गरेर हामीले कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ Realme 5 र Realme 5 Pro मा चाहिँ एकदमै राम्रो ब्याट्रीलाई देख्न सक्नेछौँ, जुन रहेको छ 5000 mAh को ब्याट्री। भनेपछि प्रोमा चाहिँ हामीले चाहिँ फास्ट चार्जिङ टेक्नोलोजी देख्न सक्छौँ, जुन चाहिँ VOOC 3.0 रहेको छ। र साथीहरू, हामीले चाहिँ दुईवटै मोबाइलमा चाहिँ 48 मेगापिक्सलको हामीले चाहिँ मेन क्यामेरालाई देख्न सक्नेछौँ। भनेपछि सेल्फीको र अरू क्यामेराको अहिलेसम्म पनि कुनै पनि कन्फिगरेसनहरू चाहिँ आउट भएका छैनन्, जुन चाहिँ अफिसियली रूपमा। यसको साथसाथ साथी, यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ उनीहरूले के भनेको छ भने चाहिँ 48 plus 16 plus 8 plus 2 मेगापिक्सलको हुन्छ। त्यसको साथसाथ हामीले चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। यो चाहिँ एउटा रुमर हो, तर चाहिँ 48 मेगापिक्सलको चाहिँ अब कन्फर्म हामीले चाहिँ क्यामेरालाई देख्न सक्नेछौँ। यसको साथ साथीहरू, यदि हामीले यसको ऱ्याम र रोमको कुरा गऱ्यौँ भने उनीहरूले चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ रिभिल गरेका छैनन् र यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ 4 GB र 6 GB ऱ्याममा आउनेछ भनेपछि 64 र 128 GB को स्टोरेजलाई हामीले देख्न सक्नेछौँ र सजिलो तरिकाले 256 GB सम्मको स्टोरेजलाई हामीले बढाउन सक्नेछौँ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने स्न्यापड्रागन 665 को प्रोसेसरलाई हामीले देख्न सक्नेछौँ। र साथीहरू, यदि हामीले चाहिँ Realme इन्डियाको CEO माधवको पोस्टहरूलाई हेर्ने हो भने चाहिँ यो चाहिँ क्लियरली छ कि हामीले चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलकै देख्न सक्नेछौँ र बाँकी क्यामेराको बारेमा चाहिँ हामीलाई चाहिँ केही डाउट छ, किन भनेपछि केही दिन अगाडि उनले चाहिँ एउटा चाहिँ पोस्ट गरेका थिए उनीहरूको ट्विटर एकाउन्टमा, जुन चाहिँ साथीहरू क्यामेराको लागि चाहिँ 4 plus 48 plus 586 plus 119 भनेका थिए। भनेपछि यो चाहिँ अलरेडी रिभिल भइसकेको छ। 4 मिन्स हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ 48 मेगापिक्सलको हुनेछ। 856 भनेको चाहिँ सोनीको सेन्सर हुनेछ भनेपछि 119 भनेको चाहिँ अल्ट्रा वाइड एङ्गलको हुनेछ। यो चाहिँ सम्पूर्ण चाहिँ जुन चाहिँ यो चारवटा क्यामेराहरू रहेका छन्। र साथीहरू, माधवले चाहिँ यसको प्राइसलाई पनि अलरेडी नै रिभिल गरिसकेका छन्। उनले चाहिँ क्लियरली आफ्नो चाहिँ ट्विटर एकाउन्टमा भनेका छन् कि यसको प्राइस चाहिँ 10,000 भन्दा कम पर्ने छ। र साथीहरू, जहाँसम्म मलाई लाग्छ कि सायद चाहिँ Realme 5 को प्राइस चाहिँ इन्डियामा चाहिँ 9,999 पर्न सक्ने सम्भावना रहेको छ। भनेपछि जुन Realme 5 Pro छ, यसको प्राइस चाहिँ इन्डियामा 14,989 रुपियाँ पर्ने सम्भावना रहेको छ। रियलमीका चाहिँ सीईओले अलरेडी नै कन्फर्म गरिसकेका छन् कि जुन यिनीहरूको चाहिँ रियलमी 5 छ, त्यो चाहिँ 10,000 भन्दा हामीले चाहिँ कम मूल्यमा चाहिँ इन्डियन मार्केटमा पर्चेस गर्न सक्नेछौँ। हुन त साथीहरू, अहिलेसम्म यस्तो कुनै लिक्स र रुमरहरू आएको छैन कि यो मोबाइल चाहिँ कहिले नेपालमा आउँछ र नेपालको चाहिँ प्राइसहरू हुन्छ के कति हुन्छ भन्ने बारेमा। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नु र तपाईँले भिडियो साथीभाइहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटको लागि टेक भिडियो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.